हेलो साथीहरू, यो चाहिँ हिजोको भ्लग हो है।
किन डिलिट गरेको हाल्छु भनेको भिडियो चाहिँ? भिडियो चाहिँ किन डिलिट गरेको?
रिसले हुँदैन, हातले यसरी कुट्नु हुँदैन। रिस भनेको आफ्नो शत्रु हो, मायाले भन न। आया, मैले त्यो भिडियो रेकर्ड गरेको होइन, त्यो धेरै त्यो फोटो भयो भने, त्यो भिडियोहरू धेरै भयो भने।
साथीहरू, मलाई चाहिँ आज माछा खानु मन लाग्यो। तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। म चाहिँ माछा लिन जाँदैछु साथीहरू। अनि म अहिले हाल्छु भ्लग। म माछा लिएर पकाएपछि मात्रै बनाउँछु भिडियो, किनभने मेरो मोबाइलमा अहिले चार्ज छैन। सो बाई बाई। म हटिया जान आँटेको, आज हाम्रोमा हटिया लागिरहेछ पर। फर्स्ट टाइम साथीहरू, मैले चाहिँ माछा बनाउनु गइरहेको छु। जन्मेदेखि यत्रो 21-22 वर्ष भइसक्यो, अहिलेसम्म माछा पकाएको थिइनँ। फर्स्ट टाइम 22 वर्षको, जन्मेको 22 वर्ष भइसक्यो, अहिलेसम्म माछा पकाएको थिइनँ। फर्स्ट टाइम आज पकाउँदैछु है साथीहरू। म 22 वर्ष लागिसकेँ होइन, अहिलेसम्म पकाएको थिइनँ क्या। अब यो असोजमा म ट्याक्क 22मा टेक्छु, हेर्नु न। अहिलेसम्म पकाएको थिइनँ, फर्स्ट टाइम पकाउन आँटिरहेको छु। कस्तो हुन्छ भनेर तपाईँहरूलाई देखाउँछु ल, खाएर भन्छु ल साथीहरू। फर्स्ट त मैले मजाले वास गर्न आँटेको छु साथीहरू, धुन आँटेको छु। बनाएको छु साथीहरू, मलाई चाहिँ अब खासै आउँदैन, फर्स्ट टाइम पकाउन आँटेको। माछा चाहिँ धोएँ साथीहरू, अब के के हाल्ने म्यारिनेट गर्छ, मैले सोध्दै हाल्छु।
भयो।
नुन पनि हाल्छ होइन? अनि अरू बेसर?
बेसर हाल्दा थोरै। तर त्यतिकै तारेर भरे तेल मसला हालेर उयो लगाउँदा हुन्छ। चाख्नु नि फेरि नुन कडा हुन्छ नि, त्यहाँ पनि लगाएर भरे उ गर्दाखेरि।
बेसर हल्का मात्रै हालिदिनु ल, धेरै नहाल्नु। अनि अरू मसला हाल्छ? अरू के हाल्छ?
भयो।
यहाँको मासु नै बगाएको छ है साथी।
उसमा तान्नेमा सजिलो हुन्छ।
तान्नेदेखि खाँदैन।
खाँदैन।
बिहान बेलुका दुध र हर्लिक्स खाने बानी।
दुध र हर्लिक्स त केही गर्दैन नि।
गर्दैन।
हर्लिक्स धेरै खुवाउँदैछौ जस्तो लाग्यो, अघि बिहान छेडिरहेको थियो यति। अब तोरी हालेको छैन, एकछिनमा तोरी हाल्छु रसमा चाहिँ। अहिलेको यो मिक्समा चाहिँ यति मात्रै हालेको।
अब सक्यो, सक्यो, यो अलिकति छ।
नुन हाल्यो, बेसर हाल्यो, अदुवा लसुनको मसला हाल्यो, हुन्छ नि।
ओ, खाइसक, खाइसक। ओ, सक्यो, सक्यो।
म्यारिनेट गर्नु साथीहरू, यस्तो बनाइसक्यो। साथीहरू हेर्नु सक्नुहुन्छ, यतिको भइसकेको छ। अब यसलाई म यहाँ छोप्छु। अनि लसुन अदुवा तोरी पिस्छु, किनभने जिरा पिसेको मिठो हुँदैन रसमा। अनि रस हालेर बनाउँछु साथीहरू। यहाँनिर हातमा घाउ भएको छ, पोलिरहेछ मलाई। फेरि हाम्रो घरमा साथीहरू भेजिटेरियन पनि, बाबाले मासु खानु हुँदैन बुवाले। अब फाल्टै भेजिटेरियन पनि पकाउनु पर्ने हुन्छ हाम्रो साथीहरू। अर्को भेजिटेरियन चाहिँ हाम्रो चाहिँ पाक्छ च्याउ है साथीहरू। कि च्याउ आलु भोलि पकाएर अर्को केही पकाऊँ कि च्याउ पकाऊँ, म सोच्दैछु साथीहरू। यो च्याउ भोलि पकाऊँ कि आज पकाऊँ साथीहरू। मलाई च्याउ उत्तिकै मनपर्छ साथीहरू। यो भोलि पकाऊँ कि आज पकाऊँ साथीहरू, म कन्फ्युज भएँ। बाउलाई के पकाइदिउँ कि फर्सी आलु कि च्याउ, च्याउै पकाइदिन्छु हौ साथीहरू अलिकति ल। बनाएको साथीहरू माछा यहाँ देख्नु सक्नुहुन्छ। यहाँ मेरो छोरी प्याउली बनेर छोराछोरी भएपछि गएको छ साथीहरू। मैले तोरीको लागि यति गर्न आँटेको, माछामा हाल्नुको लागि, तोरीको लागि, किनभने अदुवा लसुन पिसेको त छँदैछ, जिरा पिसेको, माछामा तोरी मिठो हुन्छ र। अनि हेर्नु सक्नुहुन्छ साथीहरू, म चाहिँ फर्स्ट टाइम पकाउन आँटेको माछा। हेर्नु अझ माछाले हेरिरहेको छ, अब जिउँदैछ कि क्या हो साथीहरू।
मैले चाहिँ अहिलेसम्म कहिले माछा पकाएको छैन, फर्स्ट टाइम पकाउन आँटेको साथीहरू मैले माछा। यहाँ मेरो छोरी बोकी बोकी पकाउनु परिरहेछ यहाँ मलाई चाहिँ, मेरो छोरीले गरेर। मेरो जस्तै हालत चाहिँ नानी बोकी बोकी यस्तो गर्नुपर्ने हालत चाहिँ को कसको हुन्छ साथीहरू? नानी बोकी बोकी किचनमा भात सब्जी पकाउने हालत चाहिँ को कसको छ है साथीहरू? कमेन्ट गर्नुहोला। अब म चाहिँ हाल्न आँटेँ। म त माछा पकाउँदा साह्रै डर लाग्छ साथीहरू, तेल उछिटिन्छ। मेरो नानीलाई मैले बल्ल बल्ल फकाएर भुइँमा राखिरहेको छु। मेरो नानीलाई पनि तेल उछिटिन्छ भनेर डर लागिरहेको छ साथीहरू। ग्यास पनि सानो पारिरहेको छु साथीहरू। म चाहिँ अब बिस्तारै हाल्छु साथीहरू, किनभने साह्रो हाल्दा पनि तेल उछिटिन्छ, अनि बिस्तारै हाल्दा पनि उछिटिन्छ साथीहरू। गाह्रो छ मलाई साथीहरू। म भन्दैछु तेल उठ्दैछ, मेरो नानीलाई लाग्छ कि भन्दै डराएको पनि साथीहरू। मेरो नानी मलाई बोक भनिसक्यो साथीहरू। बोकेको चाहिँ यस्तो बिजोग हुन्छ साथीहरू, यहाँ हेर्नु त। फर्स्ट टाइममा पनि मैले हेर्न सक्नुहुन्छ साथीहरू, यतिको कन्ची बनाइसकेँ माछा। अब म नानी बल्ल बल्ल सुताएँ साथीहरू। मैले अघि पकाइसक्नु पर्ने हो। मेरो छोरी नै मलाई केही काम गर्नु दिन्नन्, बिरामी छिन्। अनि अब यहाँ रस हालेको माछा, रस हालेको पकाउनु पर्नेछ साथीहरू। म फर्स्ट यतिको माछा पकाइ हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ हेर्नु त बिजोग साथीहरू, मेरो बिजोग। यहाँ हेर्नु त साथीहरू, मेरो बिजोग। यता नानी पनि बोकिरहेको छु, यता पकाइ पनि रहेको छु मेरो बिजोग। नानीको आमा भएपछि गाह्रो छ, नानी यसरी सुतेपछि भात सब्जी पकाउनुपर्छ जहिले। अनि पकाएँ, अनि सुतेपछि 9, 9:30 हुँदा नि भर्खर भात सब्जी पाएको हाम्रोमा चाहिँ साथीहरू। तपाईँहरूकोमा चाहिँ कतिखेर पाएको कोनि? हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ यतिको भइसक्यो, एकजनाको मात्रै लागि सब्जी हो। अनि मैले चाहिँ अलिकति च्याउ राखेर लोभ गरेको साथीहरू, भोलि आलु हालेर खाने भनेर। यो चाहिँ मेरो बुवाको लागि मात्रै यो सब्जी चाहिँ, बाबाले माछा खानुहुन्न र। यो चाहिँ हाम्रो माछाको लागि चाहिँ मैले तेल, प्याज, खोर्सानी अनि टमाटर अनि अलिकति यो अदुवा लसुनको, अदुवा लसुन अनि सुकेको खोर्सानी अनि यो के भन्छ तोरीको पेस्ट हालेको थोरै मात्रै। अब यहाँ फुल हाल्नुपर्ने हुन्छ। त्यसलाई फर्स्ट म के के हाल्छु भने यो मेरो माछाको रसमा, यता मेरो च्याउको सब्जी हो यो चाहिँ साथीहरू, च्याउको सब्जी पनि रेडी भएको छ, हेर्न सक्नुहुन्छ साथीहरू। अब यो चाहिँ माछाको रस हो। म चाहिँ अब माछामा नुन हालेको छु, त्यो भएर यति मात्रै नुन हाल्छु। चलाएँ साथीहरू, चलाएँ। हेर्न सक्नुहुन्छ, मैले चलाएँ साथीहरू। अब यो बिर्को लगाइदिन्छु साथीहरू, साइड लाग्छ त। अब लुकाएँ यो नुन चाहिँ मैले यहाँ साथीहरू। यता मेरो च्याउ पनि बिग्रिसक्नु आँट्यो साथीहरू। यो चाहिँ बाउको च्याउ हो, मेरो भन्दा पनि, बाउको भन्दा पनि मेरो देवरले माछा मासु खानुहुन्न, मेरो देवरको लागि हो साथीहरू च्याउ चाहिँ। पाकिसकेको छ साथीहरू, च्याउ चाहिँ मैले निभाएँ। अब चाहिँ मेरो माछाको लागि हो यो। अब मैले माछामा टमाटर पनि हालिसकेँ, नुन पनि हालिसकेँ, हेर्न सक्नुहुन्छ। अब यो मसाला हाल्दैछु। हेर्न सक्नुहुन्छ साथीहरू, म मसाला हाल्न गइरहेको छु। हेर्न सक्नुहुन्छ साथीहरू, मैले मिक्सरमा गरेर पारेँ, अघि ग्यासमा हालेको थिएँ फुकाले। अब यो यहाँ हाल्छु घरमा पारेको सामान जति मैले यहाँ हाल्छु साथीहरू। यसरी मैले अघि गरेर पारेको छु नि साथीहरू, यहाँ पानी हालेर अब हाल्छु म। त्योभन्दा अगाडि यहाँ टमाटर काट्छु साथीहरू। यहाँ भेज सब्जी, यहाँ माछाको रस पाक्न आँटेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। अब म चाहिँ फर्स्ट टाइम पकाएको साथीहरू, म तपाईँहरूलाई अघि भनिहालेँ, मेरो फर्स्ट टाइम हो यो माछा भनेर। मैले यत्रो 22 वर्ष लागिसक्यो, अहिलेसम्म मैले माछा पकाएको थिइनँ साथीहरू। मैले चाहिँ फर्स्ट टाइम माछा पकाएको साथीहरू। मेरो माछा फर्स्ट टाइम पकाएको कस्तो हुन्छ साथीहरू, जन्मेको यत्रो 22 वर्ष भइसक्यो, जन्मेर 22 वर्ष लागेर पनि नानीको आमा भइसक्यो, छोरीको 14-15 महिनाको छोरी छ मेरो, त्यो पनि मैले अहिलेसम्म माछा पकाएको थिइनँ साथीहरू। आज मैले फर्स्ट टाइम पकाएको छु साथीहरू। कस्तो हुन्छ म तपाईँहरूलाई अहिले पकाइसकेर भन्छु ल साथीहरू। यहाँ चाहिँ अन्डा भुटेको थियो साथीहरू, मलाई अन्डा साह्रै मनपर्छ, मैले निकालेर खाएँ साथीहरू।
कस्तो पकाउँछु साथीहरू भन्नु है मलाई। म भरे तपाईँहरूलाई खाएर भन्छु ल हामीलाई चाहिँ कस्तो लाग्यो भनेर। अनि तपाईँहरूलाई पनि कस्तो लुक भयो भनेर भनिदिनु ल, युट्युबमा कमेन्ट गरिदिनु ल साथीहरू। अब अहिले म खाएपछि म खान्छु नि, तपाईँहरू पकाएको हेर्दा पनि खाउँ खाउँ हुन्छ नि त, कुनै कसैले पकाएको त त्यस्तो खाउँ खाउँ भयो कि कस्तो भयो भन्नु ल साथीहरू। मलाई चाहिँ खाउँ खाउँ हुने गरी पकाउनु आउँदैन साथीहरू। हो, म चाहिँ त्यस्तो परेँ, त्यस्तो पकाउनु नआउने परेँ साथीहरू। मेरो चाहिँ यहाँ यस्तो भयो। ग्यास सानो पारेँ साथीहरू। म चाहिँ अब यहाँ हेर्नु साथीहरू, मेरो भाँडा पनि धुनुपर्ने छ। सक्नुहुन्छ साथीहरू, घर पारेर मिचोमा पिस्छु म साथीहरू। हाम्रो तोरी चाहिँ यहाँ छ साथीहरू। साथीहरू, यो तोरी केलाएको छैन, सो नकेलाए पनि हाल्नु पर्छ साथीहरू तोरी। तोरी धेरै हुने हो कि साथीहरू, I don't know साथीहरू, मलाई थाहा छैन। तोरीको ठाउँमा राखेको साथीहरू। अब म हल्का यहाँ पानी हालिदिन्छु थोरै, डर हुँदैछ, अब यति पानी हालिदिन्छु साथीहरू। अब म यहाँ सुकेको खोर्सानी हालिदिन्छु साथीहरू। यता नाङ्लोमा साथीहरू सुकेको खोर्सानी। अब यति हालिदिएर म घर्र पार्छु मिक्सरमा साथीहरू। यसरी घोल्काएर घोल्काएर पार्ने साथीहरू, अनि हाल्ने होला। यसरी खोलेँ साथीहरू। अनि मैले चाहिँ साथीहरू हालेँ। ग्यासै मऱ्यो साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँले। यत्रो मसला खानु हुँदैन साथीहरू, म चाहिँ ठ्याक्कै यति मात्रै मसला एड गरेँ। अनि अब धुलो खोर्सानी पनि एड गर्छु, धुँदैछु। तर धुलो खोर्सानी त छैन हाम्रो साथीहरू, धुलो खोर्सानी हामी त्यति खाँदैनौँ नि त, राम्रो होइन सेहतको लागि। कहिले काहीँ मात्रै ल्याउँछौँ नि, कहिले काहीँ चाहिँ घरमै बनाउँछौँ साथीहरू। छैन साथीहरू, त्यो पनि धेरै लाग्छ साथीहरू। अब मैले यतिको चाहिँ बनाइसकेँ साथीहरू, हेर्न सक्नुहुन्छ यो चाहिँ यतिको भइसक्यो साथीहरू। अब यो चाहिँ मैले पानी हाल्छु साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो माछा चाहिँ यस्तो भइसकेको छ साथीहरू, यस्तो। अब अरू चाहिँ म तपाईँहरूलाई खाएर बताउँछु ल कतिको टेस्टी भयो भनेर चाहिँ। मैले मारेँ ग्यास साथीहरू। अब हाम्रो घरमा धनियाँ छैन साथीहरू। अब यस्तो भइसकेको छ साथीहरू। अब यो चाहिँ तिनजनाको भाग हो, मेरो भाग चाहिँ यता छ। मैले अघि एक पिस खाएर पनि हालेँ। यो चाहिँ अरूलाई साथीहरू, म चाहिँ रस मात्रै खान्छु, माछा चाहिँ यो खान्छु। उम्लियो रस हेर्न सक्नुहुन्छ साथीहरू, मैले माछा हाल्दैछु। मैले चाहिँ रस उम्लिएपछि मात्रै माछा हाल्ने साथीहरू। अब म अहिले यहाँ फेरि रस थपिदिन्छु। हेर्न सक्नुहुन्छ साथीहरू, म चाहिँ यो माछा हाल्दैछु। यो दुईवटा माछा चाहिँ मैले के गर्ने भनेर राखेँ भने साथीहरू, यो दुईवटा माछा चाहिँ म चाहिँ तारेको माछा मात्रै धेरै मनपर्ने भएर तारेकै खाने भनेर राखेँ साथीहरू। यहाँ भएको तेल चाहिँ म हाल्छु भन्दै थिएँ, कसरी हाल्ने साथीहरू। हेर्नु त साथीहरू, तपाईँहरू माछा तार्दा तेल मजाले तार्नु होला है साथीहरू। तेल साथीहरू हेर्नु सक्नुहुन्छ, मेरो माछा चाहिँ यस्तो भइसकेको छ साथीहरू। हेर्दै खाउँ न खाउँ। अब म यहाँ हल्का साथीहरू पानी थपिदिन्छु। पानी एड भयो साथीहरू, मेरो आथा हात लामो। यो चाहिँ पानी एड भयो साथीहरू, हेर्न सक्नुहुन्छ। अब यो उम्लिन्छ। अब हेर्नु नि साथीहरू, म चाहिँ खान लागेँ ल।